मिडियाबाट अझ के भन्न चाहन्छु भने फेरि यो काम अगाडि बढाए र म सर्वोच्चमा गएको दिन अख्तियारले मेरो पक्षमा फैसला गरिदियो भने म एक्लै बम पड्काइदिन्छु रङ्गशाला। त त्यो त उनले अबको जनताको प्रश्न पनि उनलाई हुनुपर्छ, धुर्मुसले जनतालाई जवाब दिनै पर्छ। जानी जानी जनता किन फसायो आफ्नो नाम राख्नका लागि? उनले टोटल्ली आजसम्म जनताको उठेको रकम फिर्ता दिनुपर्छ। उनले मागन गाउँदै हिँड्नु पर्दैन क्या जनतासँग भनेको छ हामीले। राष्ट्रले गर्ने काम प्रचण्ड र मेयरको स्थानमा गएर उनले गर्न कि मेयर हाम्रो मरेको हुनु पर्यो कि राजीनामा दिएको हुनु पर्यो, होइन? भोट जति उनको, शिलान्यासमा तिनको नाम, धुर्मुस किन रुँदै हिँड्ने? 10 करोड फस्यो भनेर हारगुहार गर्ने, 10 खर्ब फसाउन चाहने किन? 10 खर्ब मात्रै होइन, 10 खर्बमा त जमिन मात्रै आउँदैन, अन्त सार्न सम्भव छैन, रङ्गशाला अन्त सार्न सम्भव छ भनेको छ। मेयरले जग्गा साट्न दिएको छ, त्यो साटेको जग्गामा चाहिँ रङ्गशाला बनाइदिएको के हुन्थ्यो र कृषि क्याम्पस टुक्राउनै पर्ने र त्यो रङ्गशालाको नाममा मात्रै होइन, विविध बहानामा कृषि क्याम्पस टुक्र्याएको टुक्राइ टुक्र्याएको टुक्राइ गरेको छ। अब पनि हामी रमिता हेरिरहने मनपरी गर्न उनीहरूले गरिरहन्छन् भने धुर्मुसले पोहोरको काम राम्रो गरेको थियो, अब उनले मान्छे मार्दै हिँडे पनि हामीले छोडिदिनुपर्छ भनेर त हिँड्न हुन्न नि त। हामी गर्नुभएको थिएन भने अहिलेसम्म मेरो विरुद्धमा धुर्मुस आइसक्नु पर्थ्यो मिडियामा, होइन?
हजुर
मैले गल्ती गरेको छैन, तारा बरालले गल्ती गरेको हो भनेर कागज प्रमाण लिएर आउनु पर्थ्यो नि, होइन?
हजुर
किन बोल्नुहुन्न त? उहाँ एउटा मिडियामा चाहिँ उहाँलाई बोल्न लगाउँदाखेरि म यो बारेमा बोल्न चाहन्न भन्नुभयो। मैले यति गम्भीर आरोप लगाइसकेको थिएँ उहाँलाई भने, मानौँ न मैले फेसबुकबाट बोलेको भिडियो त आधिकारिक थिएन अरे, होइन? फेसबुकको जवाब चाहिँदैन, विभिन्न मिडियाबाट आइसकेको छ, के हो विषयवस्तु भनेर मेयरले धुर्मुसले हामी सत्य कुरामा छौँ भनेर बोल्नुपर्छ। मैले त विचार पोखेको होइन, धारणा पोखेको होइन, मेरो त सत्य तथ्यमा आधारित विषयवस्तु छ। धुर्मुसहरूले पनि त राष्ट्रिय दैनिकमा आएका समाचार थाहा पाएनौँ भन्न पाइन्छ र? र उहाँहरूलाई बेलैमा भनेको रहेछ त्यहाँ रङ्गशाला नबनाइदिनु र भित्रका कर्मचारी। धुर्मुसले अलिकति नाम कमायो भनेर उहाँ मात्रै नेपालको नागरिक होइन होला नि त।
हजुर।
म नेपालको नागरिक हो, म एउटा गरिब परिवारको हो। उहाँहरूलाई विदेशी चामल आउँछ, विदेशी बासमती चामल कोठा कोठामा आउँछ, उहाँहरूलाई नेपालमा कृषिलाई प्रवर्धन गर्नुपर्छ भन्ने रहेन। क्याम्पस भनेको विश्वविद्यालय भनेको त्यो धुर्मुसको मात्रै सम्पत्ति होइन, मेयरको मात्रै होइन, प्रधानमन्त्रीको मात्रै होइन, उनीहरूको जति अधिकार छ तपाईँ र मेरो पनि त्यति नै छ।
लाई स्वागत गर्न चाहे। आजको विशेष प्रस्तुतिमा हामीसँग सामाजिक अभियन्ता सँगसँगै पछिल्लो समय सोसियल मिडियामा धुर्मुस सुन्तलीद्वारा निर्माणाधीन रङ्गशालामा चाहिँ पैसा नफसाउनु होला भन्ने एउटा अभिव्यक्ति जारी गर्दै आउनुभएकी तारा बराल आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले कार्यक्रमलाई ठ्याक्क धुर्मुस सुन्तलीले बनाइरहेको रङ्गशालालाई नै जोड्न गएँ। यो पैसा नफसाउनु होला भन्ने विषयलाई तपाईँले उठान गरिरहनु भएको थियो। कतिपयलाई के हो त वास्तविकता, किन नफसाउने भन्ने एउटा कौतूहलता जागिरहेको अवस्था छ। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न।
पैसा नफसाउनु भनेर मैले धुर्मुस सुन्तली रङ्गशालाको बारेमा बोलेको चाहिँ धेरै ठाउँमा पनि भइसक्यो होइन, अब त धेरैले बुझिसक्नु पनि भयो होला जस्तो लाग्छ मलाई।
हजुर
मूर्खको ओखती हुँदैन भनिन्छ नि, मूर्खले जति बुझाए पनि बुझ्दैनन् र सबै मूर्खलाई बुझाउनै पर्छ भन्ने आवश्यकता पनि हुँदैन।
हजुर
बुझ्ने जतिले अब धेरैले बुझिसक्नु पनि भएको छ।
हजुर
धुर्मुसले बिल्कुलै गर्नु नहुने काम गरेछन् र जानी जानिकन देशका जनताहरू डुबाउने, आफ्नो नाम कमाउनका लागि उनले धेरै ठुलो गम्भीर षड्यन्त्र गरेको भेट्टाइयो क्या अन्तिममा गएर।
हजुर
जुन कुरा म त्यहाँको स्थानीयवासी भएर नि पहिले थाहा पाइनँ मैले, मेरै गाउँमा रङ्गशाला बन्दैछन् म खुसी हुँदै गर्दाखेरि वर्षौँ झन् नै बितेर गएको थियो है। जब अन्तिममा गएर त्यहाँ चाहिँ देशभरिका यो भेटनरी डाक्टर पढाउने ठाउँ चाहिँ नष्ट हुँदैछ अब भावी पुस्ताका लागि भनेर मेरो कानमा पर्न आयो, त्यहाँ जनावरले खान पाएनन् रे भनेर पहिल्यै पटक के, त्यही पनि त्यहाँभित्रबाट होइन बाहिरको गाउँले खबर गर्नुभयो क्या मलाई।
हजुर हजुर
तपाईँहरू मानव अधिकारवादी भन्नुहुन्छ, मान्छेको मात्रै अधिकार हुन्छ कि पशुको पनि हुन्छ? कृषि क्याम्पसका पशुहरू खान नपाएर लडिरहेका छन्, तपाईँहरूले बोल्न कि नबोल्ने बारेमा भनेर फोन गर्नुभयो।
हजुर।
अनि त्यो भएपछि चाहिँ अब के रहेछ भनेर मैले बुझेँ। भित्र बुझ्दाखेरि तपाईँहरूले यो के गरेको हो भन्दा चाहिँ उहाँहरूले हामीले दिएकै होइन जग्गा, जबरजस्ती गर्यो, हामीले के गर्ने त, हामीले पशु पनि थपेनौँ, अब हामी केही पनि गर्दैनौँ भन्ने त्यहाँभित्रकै स्टाफहरूबाट कुरा आयो। अनि मैले सार्वजनिक गरेको। र अझ पनि अब यो मिडियाबाट अझ म के भन्छु भने जो जति पुराणमा पैसा लगाएर बोलेर नदिनु भएको छ नि, उहाँहरूले बोलेको पैसा पनि नदिनु होला भन्दैछु म, फेरि थपेकै कुरा।
उहाँहरूले त एउटा देशको लागि राम्रा राम्रा काम गरेका उदाहरणहरू पनि छन् र यो यत्रो ठुलो योजना उहाँहरूले जुन सुरुवात गर्नुभएको छ, उहाँहरूले पनि त सम्बन्धित निकायसँग स्वीकृति लिएर नै गर्नुभएको होला नि, यो विषयमा के भन्नुहुन्छ?
अब सम्बन्धित निकायमा स्वीकृति लिए पनि कतिसम्मको स्वीकृति लिने होइन, स्वीकृति लिँदाखेरि कहाँबाट लिने, कानुनी प्रावधान के हुन्छ, अर्को कुरा कस्तो ठाउँमा गर्ने भन्ने त्यति पनि विवेक आउँदैन उनलाई भने त्यो कृषि रङ्ग के अरे कृषि युनिभर्सिटी चाहिँ मास्नै पर्छ भन्ने उहाँको धारणा आउँछ भने हामीले त्यसलाई विकास भन्ने कि विनाश भन्ने त नि।
हजुर हजुर हजुर
अनि हिजो एउटा कुरा राम्रो गर्यो, हजुरले हिजो एउटा मान्छेलाई सहयोग गर्नुभयो भनेर आज हजुरले एउटालाई लुट्नुभयो भने पनि सलाम गर्ने।
त्यो त मिलेन अवश्य पनि।
कुन काम ठिक कुन काम बेठिक त छुट्याउनु पर्छ नि त गर्ने मान्छेले।
हजुर, अनि तपाईँले यो सोसियल मिडियामा आएर चाहिँ यसरी भनिरहँदा तपाईँले सम्बन्धित व्यक्तिलाई पनि गएर पर्सनल्ली भेटेर यो कुरा राख्नुभयो अथवा भएन? हुनसक्ला उहाँबाट पनि गल्ती हुनसक्ला, तर त्यही विषयलाई तपाईँले बुझेको कुरा सम्बन्धित व्यक्तिसँग तपाईँले सेयर गर्नुभएको भएन?
मैले धुर्मुसलाई ट्याक्कै भेटेर गरेको छैन, तर धुर्मुस पहिल्यै अग्रिम त्यसका बारेमा इन्फर्म थियो, जानकारी थियो उनलाई भन्ने थाहा छ मलाई, थाहा भयो।
हजुर,
किनभने जब मैले कृषि क्याम्पसमा तपाईँहरूले किन यस्तो गर्नुभयो भनेर फोन गरेर मैले गाली नै गरेँ, तपाईँहरूलाई एक एक म उसमा अख्तियारमा लान्छु। कृषि क्याम्पसका लागि पशु अनुसन्धानका लागि पालेका पशु तपाईँहरूले लडाएर घाँस मैदानमा डोजर लाउन दिने, तपाईँहरूलाई म अख्तियारमा लान्छु भनेर मैले फोन गर्दाखेरि उहाँहरूले होइन प्लिज हामीले गरेकै होइन भन्नु। अनि तपाईँहरूले नगरे विरोध के गर्नुभयो त भन्दा जेठ असार साउनमा उहाँहरूले कान्तिपुरमा नागरिक दैनिकमा छापेका पत्रिका यति यति गऱ्यौँ हामीले, त्यहाँ रङ्गशाला नबनाइदिनु न, हामीले यति गर्दाखेरि पनि उनीहरूले नमानेका हुन्, जबरजस्ती गरेका हुन्। हामी सरकारको जागिर खाने मान्छे, उनीहरूकै थ्रेटन आउने, अब भोलि हामीलाई जागिरको पनि चासो हुने होइन, र कसैले चासो लिनन् र देश बचाउन भनेर जिम्मा दिएका हातमा दिएका व्यक्तिले मन परी गर्छन् भने हामी मात्र कहिलेसम्म लड्ने त भनेर यति गर्दा पनि नसकेर हामीले छोडेको। हेर्न सक्नुहुन्छ प्रमाण भन्नुभयो, मलाई तुरुन्त पठाइदिनु भने मलाई मेसेन्जरमा पठाइदिनु भयो कसैले, मैले हेरेँ समाचार। अनि उहाँहरू धुर्मुसहरूले पनि त राष्ट्रिय दैनिकमा आएका समाचार थाहा पाएन भन्न पाइन्छ र? र उहाँहरूलाई बेलैमा भनेको रहेछ त्यहाँ रङ्गशाला नबनाइदिनु र भित्रका कर्मचारीहरू कसैले यस्तो यस्तो विवादित जमिन छ, पहिल्यै त्यो कसको स्वामित्वमा हस्तान्तरण हुने जमिन भनेर।
भनेपछि उहाँहरूले यो कुरा थाहा पाउँदा पाउँदै पनि यो रङ्गशाला बनाउँछौँ भनेर लागिरहनु भएको छ तपाईँको बुझाइमा।
यदि उहाँले त्यो गर्नुभएको थिएन भने अहिलेसम्म मेरो विरुद्धमा धुर्मुस आइसक्नु पर्थ्यो मिडियामा, होइन?
हजुर
मैले गल्ती गरेको छैन, तारा बरालले गल्ती गरेको हो भनेर कागज प्रमाण लिएर आउनु पर्थ्यो नि, होइन?
हजुर।
किन बोल्नुहुन्न त? उहाँ एउटा मिडियामा चाहिँ उहाँलाई बोल्न लगाउँदाखेरि म यो बारेमा बोल्न चाहन्न भन्नुभयो। मैले यति गम्भीर आरोप लगाइसकेको थिएँ उहाँलाई भने, मानौँ न मैले फेसबुकबाट बोलेको भिडियो त आधिकारिक थिएन अरे, होइन? फेसबुकको जवाब चाहिँदैन, विभिन्न मिडियाबाट आइसकेको छ के हो विषयवस्तु भनेर मेयरले धुर्मुसले हामी सत्य कुरामा छौँ भनेर बोल्नुपर्छ। मैले त विचार पोखेको होइन, धारणा पोखेको होइन, मेरो त सत्य तथ्यमा आधारित विषयवस्तु छ नि त। कानुनको पाना पल्टाइदिएको छु, त्यो ऐन छ, त्यसको त्यो एउटा स्वायत्त निकाय हो। ऐनलाई कुल्चेर मनपरी गर्न उनीहरूले गरिरहन्छन् भने धुर्मुसले पोहोरको काम राम्रो गरेको थियो, अब उनले मान्छे मार्दै हिँडे पनि हामीले छोडिदिनुपर्छ भनेर त हिँड्न हुन्न नि त। हामीले त के काम हो त्यो? ठिक ठिक बेठिक काम हामीले छुट्याउँछौँ, उनले छुट्याउन सकेनन् भने उनको गल्ती हो। उनले आजैदेखि म यो मिडियाबाट अझ के भन्न चाहन्छु भने फेरि यो काम अगाडि बढाए र म सर्वोच्चमा गएको दिन अख्तियारले मेरो पक्षमा फैसला गरिदियो भने म एक्लै बम पड्काइदिन्छु रङ्गशालामा। मलाई त कृषि क्याम्पस चाहिएको छ, म त भोको परिवार।
तर कतिपयले चाहिँ एउटा चितवनवासीको खुसीको कुरा सँगसँगै एउटा सिङ्गो नेपालको खुसीको कुरा हो, तारा बरालजीलाई यो विषयमा बोल्नुपर्ने जरुरी किन भनिरहँदा उहाँहरूलाई के अभिव्यक्ति दिनुहुन्छ तपाईँ?
अब धुर्मुसले अलिकति नाम कमायो भनेर उहाँ मात्रै नेपालको नागरिक होइन होला नि त।
हजुर
म नेपालको नागरिक हो, म एउटा गरिब परिवारको हो। उहाँहरूलाई विदेशी चामल आउँछ, विदेशी बासमती चामल कोठा कोठामा आउँछ, उहाँहरूलाई नेपालमा कृषिलाई प्रवर्धन गर्नुपर्छ भन्ने रहेनछ अब चाहिँ भने के मैले होइन, बारम्बार कुरा उठ्यो कि नेपालभरिको युनिभर्सिटी एउटा मात्रै छ, त्यसैले मात्रै भेटनरी डाक्टर पढाउँछ, त्यसैले मात्रै कृषि अनुसन्धान गर्छ, त्यसलाई नष्ट नगरिदिउँ न भन्दा अहिलेसम्म उहाँको 10 करोड फस्यो भनेर हारगुहार गर्ने, 10 खर्ब फसाउन चाहने किन? 10 खर्ब मात्रै होइन, 10 खर्बमा त जमिन मात्रै आउँदैन, अन्त सार्न सम्भव छैन, रङ्गशाला अन्त सार्न सम्भव छ भनेको छ। मेयरले जग्गा साट्न दिएको छ, त्यो साटेको जग्गामा चाहिँ रङ्गशाला बनाइदिएको के हुन्थ्यो र कृषि क्याम्पस टुक्राउनै पर्ने? र त्यो रङ्गशालाको नाममा मात्रै होइन, विविध बहानामा कृषि क्याम्पस टुक्र्याएको टुक्राइ टुक्राएको टुक्राइ गरेको छ। अब पनि हामी रमिता हेरिरहने, अनि हामी त त्यो कृषि क्याम्पस बचाउनै पर्छ। मैले भनिसकेँ हाम्रो गरिब परिवार, हाम्रा छोराछोरी नाति नातिना हजारौँ वर्षले त्यहाँ पढेर बुझ्नुपर्छ, त्यहाँ अनुसन्धान हुनुपर्छ। नेपालमा पहिले कृषिको प्रवर्धन गरौँ र अनि नेपालीहरू सुखी भयो भने खेलमा, र खेल अहिले गरिन्छ भने अर्को ठाउँमा गरौँ। त्यो कृषि क्याम्पस नष्ट गर्न पाइँदैन, 1 2 3 पाइँदै पाइँदैन। मैले पटक पटक भनेको छु, अब अख्तियारको फैसला पर्खेर सर्वोच्चमा पनि जाने हो यदि न्याय पाइएन छ भने। सर्वोच्चले पनि सपना प्रधान मल्ल जस्ता पार्टीका नेकपाका न्यायाधीशले हाम्रो विरुद्धमा फैसला गरेछन् भने भोलि हामी अर्को सरकार ल्याउँछौँ, किनभने यिनलाई पाल्दैनौँ आज। अर्को कुरा, अब धुर्मुसले चितवनमा मचाएको आतङ्कले गर्दाखेरि, चन्दा आतङ्क भनेको छु है मैले यसलाई, चन्दा आतङ्कले गर्दाखेरि एउटा बिरामी भएको, अर्को यो मेरो होइन, अर्को एकजना महिलाको किडनी, श्रीमानको किडनी डायलाइसिस गर्दै गरेको महिलाको घरबाट 14,000 गएको छ के त्यहाँ त्यो रङ्गशालामा धान्य अञ्चलमा चन्दा भनेर। कसरी भन्नुहुन्छ नि, आमा समूहबाट अनि सहकारीबाट, टोल सुधारबाट, त्यस्तै विविध कता स्टाफबाट गर्दा गर्दै एउटा घरबाट 14,000 गएछ। अनि कसका लागि प्रजातन्त्र, कसका लागि न्याय? अर्को कुरा मैले यहीँ जोडेँ, साइबर क्राइम भनिन्छ नि, चितवनको स्थानीय निर्वाचनमा एकैपटकको चुनावमा जित्न नसकेर रेणु दाहालले देवी गेवाली, उसको प्रतिद्वन्द्वी एमालेको देवी गेवालीको छोरालाई साइबर क्राइममा हालिन् है, उसलाई तुरुन्तै थुन्यो। विद्या भण्डारी र केपी ओलीको फोटा जोडेर कसले यहाँ सार्वजनिक गर्यो, विदेशबाट खोजेर ल्याएर उसलाई साइबर क्राइममा केपी ओली प्रधानमन्त्रीले हालेको छ। अहिले यत्रो मिडिया विद्या कहाँ छ, सूचना सञ्चार मन्त्री उफ्रिरहेछन्।
हजुर,
अब अहिले सार्वजनिक सञ्जालमा उहाँ के घिमिरे, आनन्द मुकुन्द घिमिरे हो, मुकुन्द घिमिरे र मेरो फोटो जोडेर सार्वजनिक सञ्जालमा हालिदिएको छ।
मुकुन्द घिमिरे तपाईँसँगको जोडिएको फोटाहरू पनि हामीले देखिरहेका थियौँ।
मेरै फोटो राखेर अर्कै प्रोफाइल पिक्चर पनि मेरै पुरा राखेर मेरै फेसबुक ह्याक गरे जस्तो गरेर एउटा नयाँ बनाएको आइडी हो या के हो होइन। मेरो आफन्तहरूलाई जेसुकै मन परी भनेर गरिएको छ। मान्छे पत्ता लगाउँदा म नेताको मान्छे हुँ, कसले के गर्दो रहेछ, कुन पुलिसले के गर्दो रहेछ भनेको छ। म त्यो अब भोलिसम्म त्यो मान्छेलाई म व्यक्तिगत तरिकाले थ्रेटेन दिन्छु, सम्झाउँछु। यदि मानेन छ भने म पनि साइबर क्राइममा जान्छु। प्रहरीले कस्तो न्याय दिन्छ? प्रधानमन्त्रीका लागि मात्रै साइबर क्राइम लाग्छ कि मेयरका लागि मात्रै साइबर क्राइम लाग्छ कि मेरा लागि पनि लाग्दो रहेछ, त्यो पनि हेर्छु। यति धेरै अन्याय भए राष्ट्रमा नागरिकका लागि हेर्नु, 100मा 100 काम नागरिकका लागि छैन, नेताका लागि मात्रै छन्। प्रजातन्त्र दिवस विद्या भण्डारीको के हो? ऊ टुँडिखेलमा आउँदाखेरि त्यहाँ परतिरका पुलमा हेर्नु होला, अपाङ्ग, खान नपाएका, खुट्टा नभएका, हात नभएका, आँखा नभएकाले यसो गरेर माग्न बसेका छ, घाउ भएका, क्यान्सर भएका बाटा बाटा माग्न बसेका छन्। तिनलाई कस्तो भएको छ र विद्या भण्डारीले मनोरञ्जन गर्ने आर्मीहरूसँग आएर नाच हेर्नका लागि सारा नागरिकलाई तहसनहस बनाएर बाटो रोकिदिएर हेर्ने, अनि प्रजातन्त्र उनका लागि मात्रै, मनोरञ्जन उनका लागि मात्रै, गरिबका लागि नेपालमा केही पनि नहुने। अब
अब हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
तपाईँले यो जुन कुराहरू रङ्गशालाको विषय उठाइरहनु भएको छ, यो चाहिँ तपाईँको एउटा मिडिया मार्फत मात्रै तपाईँ अगाडि बढिरहनु भएको छ अथवा सम्बन्धित निकायसम्म पुगेर तपाईँले ढोका ढकढकाइरहनु भएको छ, र तपाईँको यहाँदेखि अगाडिको पहल चाहिँ कस्तो रहनेछ, यो जानकारी थोरै दिनुहोस् न।
आधिकारिक रूपले म नेपाल सरकारको अख्तियारमै पुगेँ होइन, मुद्दै हालेको छु अख्तियारमा। अब अख्तियारमा हालेको उजुरीले गरिबलाई मात्रै हेर्छ, सर्वसाधारणलाई मात्रै हेर्छ भने उसले आफै जानोस्। ऐन मिचिएकै छ, ऐन अनुरूप जग्गा दिएको छैन, ऐन अनुरूप पनि हामी जग्गा दिँदैनौँ। किनभने त्यो रामपुर कृषि क्याम्पस भनेको विश्वविद्यालय भनेको त्यो धुर्मुसको मात्रै सम्पत्ति होइन, मेयरको मात्रै होइन, प्रधानमन्त्रीको मात्रै होइन, उनीहरूको जति अधिकार छ तपाईँ र मेरो पनि त्यति नै छ। ऐन अन्तर्गतै गएर एउटा भिसीले मनपरी गरेर त्यो जग्गा दियो भने पनि भोलि हाम्रा सन्ततिलाई पढ्ने ठाउँ त्यसले पहिले बनाइदिनुपर्छ, उहाँहरूले भनौँ अहिलेलाई होइन, बनाइदिनुपर्छ। पहिले कृषि अनुसन्धानशालाको अर्को व्यवस्था नभइकन धुर्मुसले त्यहाँबाट काम अगाडि बढायो भने धुर्मुसले टोटल्ली आजसम्म जनताको उठेको रकम फिर्ता दिनुपर्छ। उनले मागन गाउँदै हिँड्नु पर्दैन क्या जनतासँग भनेको छ हामीले। राष्ट्रले गर्ने काम प्रचण्ड र मेयरको स्थानमा गएर उनले गर्न कि मेयर हाम्रो मरेको हुनु पर्यो कि राजीनामा दिएको हुनु पर्यो होइन। भोट जति उनको, शिलान्यासमा तिनको नाम, धुर्मुस किन रुँदै हिँड्ने? अनि धुर्मुस रोए। अनि उनकी छोरी एउटा भिडियोमा बोलेको रहेछ, मलाई देखाउनु भएको थियो एक ठाउँमा पत्रकारले, उनले चाहिँ छोरीले भेट्न पाएकी छैनन् बाबा, तपाईँ मलाई स्कुल पुर्याउन नजाने, अरूका बाबा आउँछन्, घाँटी सुक्यो मेरो। अनि यत्र सारा जनता 5 वर्षसम्म खाडी मुलुकमा गएर कमाएको पसिना उनले मागेका छन्। खाडी मुलुकमा भएका नागरिकले चाहिँ छोराछोरीसँग बोल्न पाछन् र ऊ त नेपालभित्रै छन् नि, बिहान बेलुका छोरीसँगै छन् नि। दिउँसो उनको बाबा, मेरो श्रीमान बिरामी हुनुहुन्छ, छोराछोरीले उहाँको माया ममता पाएर स्कुलसम्म जान पाएकै छैनन्, त्यो चाहिँ त्यसमा हुन्छ कि हुँदैन त न्याय? अनि धुर्मुसले छोरीलाई पुर्याउन गएनन् स्कुल भनेर सारा नेपालीको पसिना लुट्न पाउने जानी जानी खाडी मुलुकमा जानेले छोराछोरी भेट्नै नपाई, श्रीमती भेट्नै नपाइकन उनको पसिना दिए धुर्मुसलाई किन छले त जनताले? जनतालाई किन छले त? त्यो त उनले अबको जनताको प्रश्न पनि उनलाई हुनुपर्छ, धुर्मुसले जनतालाई जवाब दिनै पर्छ। जानी जानी जनता किन फसायो आफ्नो नाम राख्नका लागि? आउनु पर्यो सार्वजनिक रूपमा, अब धुर्मुस जवाब दिनु पर्यो। मैले गल्ती गरेको छैन भनेर धुर्मुस बोल्नु त ल हेरौँ।
भनेपछि तपाईँको चाहना धुर्मुस सुन्तली पनि तपाईँको कुरालाई, तपाईँले जुन कुराको उठान गरिरहनु भएको छ त्यो विषयमा आएर मिडियामा बोल्नुपर्छ भन्ने तपाईँको पनि।
मिडियामा बोल्न मात्रै होइन, बोल्दा मैले गल्ती गरेको छैन भन्छन् होला, ऐन हामीसँग छ होइन। ऐन अनुरूप पनि उनले त्यो कृषि क्याम्पसले उनलाई के गर्यो त्यो जवाब दिउन् के? कृषि क्याम्पसै नष्ट गर्नुपर्ने कारण के थियो त? म जस्ताले बुझेँ भने मभन्दा धेरै माने मान्छे हो रहेछ नि त धुर्मुस त होइन। मैले कृषि क्याम्पस नष्ट गर्नु हुँदैन भनेर बुझेँ भने धुर्मुसलाई कृषि क्याम्पसले के गरेर नष्ट गर्न चाहन्छन्? हिजो बुझेनछन् रे, ल कृषि क्याम्पसको महत्त्व बुझेनछन् रे, धनीमानी परिवार परे होइन, उनलाई हामीलाई जस्तो खाना लाउन दुःख थिएन, अनि उनलाई कृषितिर गएन मनोरञ्जनतिर गयो दिमाग होइन। अब त बुझे नि, अब त सारा प्रश्न उठ्यो, त्यहीँका प्राध्यापकहरू आएर बोल्नु भएछ मिडियामा होइन। सबै बुझ्ने जति विवेक भएका जति नेपालीले कृषि क्याम्पस नष्ट गर्नु हुँदैन, रङ्गशाला साह्रो 10-15 करोड गरेर केही हुँदैन भनेर भन्दा भन्दै अब पनि त्यहाँ लिँडे ढिपी गरिरहनुहुन्छ उहाँले भने उहाँमा षड्यन्त्र छ, त्यसले पनि प्रमाणित गर्छ अर्को कुरा होइन। र अब 10-15 करोडै उहाँले ठुलो देख्नुहुन्छ र 10 खर्ब देख्नुहुन्न भने त्यसको पनि जवाबदेही हुनुपर्छ। र कृषि क्याम्पस जस्ताको तस्तै रूपमा अर्को ठाउँमा इस्टाब्लिस नगरिकन धुर्मुसलाई त्यो ठाउँ चलाउन ऐनले दिएछ भने पनि हामी दिँदैनौँ, नेपाली नागरिक जाग्छौँ। अब त्यो जवाब उहाँले दिनुपर्छ। योभन्दा बढी रकम नफसोस् त्यहाँ, त्यो कुरा मेयरले पनि बुझ्नुपर्छ।
हस्त यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ एउटा हस्पिटलमा हुँदा पनि हामीलाई आएर एउटा समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अब यो कुरा सबैले खोजी गरिदिनु भन्छु, म अलिकति बोलेँ है, सबैले खोजी गरिदिनुहोस् राम्रै टड्कारो रूपमा। र आजको मलाई सबैभन्दा ठुलो चित्त दुखेको राष्ट्रपति विद्यादेवी भण्डारीलाई डाइरेक्ट यहाँबाट म सम्बोधनै गरेर भन्छु, विद्यादेवी भण्डारीज्यू, प्रजातन्त्र तपाईँका लागि मात्रै, लोकतन्त्र तपाईँका लागि मात्रै, ऐस आराम तपाईँका लागि मात्रै, सुख सुविधा तपाईँका लागि मात्रै, बिरामी रोगी गरिब दुखी यहाँ केही भएनन्, तपाईँ पनि एउटा राष्ट्रको प्रमुख कुर्सीमा बसेर त्यो रामपुर कृषि क्याम्पसको बारेमा पनि तपाईँले अलिकति मनन गर्नुपर्छ कि तपाईँलाई इन्डियादेखि लिएर विदेशका सुख सुविधा भोग गर्न पाउनु भएको छ भनेर सबै नेपाली नागरिकलाई उस्तै नदेखिदिनुहोस्। तपाईँको कारणले मेरो श्रीमानले मर्नुपर्ने अवस्था आएको छ यहाँ, होइन? किनभने आज मैले पाउने मिति नपाएर म भदौको मिति पर्खिनु परेको छ वीर हस्पिटलभित्र, नपत्याए उहाँले गएर खोजेर पनि बुझे हुन्छ, तर एउटा सेनाको टुँडीखेलभित्र आउनु उहाँले बल्खुदेखिका बाटा रोक्नुहुन्छ भने उहाँहरूलाई अब हामीले किन राख्ने? र म यहाँबाट सार्वजनिक के भन्न चाहन्छु भने अब यस्ता हरेक कुरामा हामीले बुझाउने र हामीले गुहार माग्ने नेतृत्व राख्ने होइन, अब हामीले नयाँ नेतृत्व देशमा चयन गर्नुपर्छ। पटक पटक नागरिकलाई दुःख दिने नेतृत्व तपाईँहरू जस्ता विद्या भण्डारीहरू, केपी ओलीहरू, उहाँहरू चाहिँ यहाँ उपत्यकाभित्र जहाँ जाँदा पनि नागरिकले मरिदिनु पर्ने अवस्था आउँछ भने अब हामीले यसको विकल्प सोच्नै पर्छ। यसमा तपाईँहरूले अब पटक पटक भन्दाखेरि पनि गम्भीर हुनु भएन भने हामी यो सोचमा जान्छौँ। तपाईँले यसमा चाहिँ आज हाम्रो जुन चित्त दुखाउनु भएको छ, म त बोल्ने नागरिक थिएँ र आजै कहाँबाट तपाईँहरूले पनि धुर्मुसको बारेमा सोद्धाखेरि मैले पनि यो बारेमा कुरा राख्न पाएँ होइन। अरू कति नागरिक फँसेका होलान्, कति रोएका होलान्, कति उपचार नपाएर सडक सडकमा सुतेका छन् रत्न पार्कतिर, त्यो कुरामा उहाँहरूको आँखा कहिल्यै जान्न र यस्तै मनोरञ्जनमा डुल्नुहुन्छ डुब्नुहुन्छ भने सोच्नै पर्छ तपाईँहरूले, म भन्न चाहन्छु है। हस् नमस्कार, हस् नमस्कार, धन्यवाद।
यहाँलाई धन्यवाद।